प्रत्येकचोटि चाहिँ नेपालको पोलिटिकल सिनारियो हेर्दाखेरि चाहिँ शक्ति पक्ष जो चाहिँ सत्तामा आउँछ, उसले जहिले पनि चाहिँ आफ्नो हिसाबमा चाहिँ आफ्नो एउटा भाष्य क्रिएट गर्छ। अनि बाहिर हुने बित्तिकै चाहिँ होइन, यो चाहिँ हाम्रो नै बाह्य शक्तिबाट चाहिँ सञ्चालित छ भन्ने कुरा भएको छ। यहाँकै इतिहासलाई हेर्ने हो भने पनि पहिले त्यो भाष्य हजुरमा पनि लागू हुन्छ। के चाहिँ हो त्यो बाह्य शक्ति चाहिँ?
त्यो चाहिँ त्यसलाई पनि तथ्यपरक ढङ्गले हेर्नुपर्ने हुन्छ, भन्दैमा हुने कुरा होइन।
को हो त्यो चाहिँ?
हामीलाई पनि चाहिँ आरोप लगाउनेले बाह्य शक्तिले सञ्चालन गरेको जनयुद्ध यो माओवादीलाई तालिम अन्यत्रै दिइया छ भन्ने गर्थे, त्यो सत्य थिएन। तर मैले अहिले चाहे भेनेजुएलाको घटना हेर्नुहोस्, चाहे युक्रेनको घटना हेर्नुहोस्, चाहे बङ्गलादेशको हेर्नुहोस्, चाहे नेपालकै 24 गतेको विध्वंस हेर्नुभयो भने अचम्म मलाई के लाग्छ भने 24 गतेका दिन जो विध्वंस भयो नि नेपालमा, के अरे सिंहदरबारदेखि सबै पार्टीका अफिसहरू, घरहरू इत्यादि, मलाई अनौठो के लाग्छ भने मैले त्यही दिन सोचेको यो चाहिँ बडो गम्भीर छ है भन्ने लाग्ने कुरा, म जो भ्रष्टाचारका विरुद्ध अभियान चलाउनु पर्छ भनेर सरकारमा हुँदाखेरि नै थुप्रै फाइलहरू खोलेर कारवाहीतिर लगेँ मैले। सायद नेपालको इतिहासमा पहिलो पटक त्यो स्तरको चाहिँ सुशासनको पक्षमा लडाइँ प्रधानमन्त्रीले छेड्ने त अरू मैले देखाएको छैन। अनि सामाजिक विभेदका विरुद्ध चाहे मिटर ब्याज पीडितको कुरा गर्नुहोस्, चाहे नागरिकताको समस्या समाधान गर्ने कुरा गर्नुहोस्, ठुल्ठुला ऐन कानुनहरू बनाएर त्यसलाई रोक्ने कोसिस भए भने मैले त्यही गरे बापत नै चाहिँ पहिलो र दोस्रो पार्टी मिलेर मलाई सरकारबाट हटाएको भन्ने त नेपाली जनताले त छ्याङ्गै देखाएको छ नि त।